मधुरौ नृत्यं मधुरं सख्यं मधुरं।
मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्।
गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं।
जय श्री कृष्ण। हाम्रो नियमित स्वाध्यायशालामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। गुरुदेवलाई हार्दिक स्वागत छ गुरुदेव।
ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानलाई वन्दना। स्थितप्रज्ञ योग चलिरहेको छ। स्थितप्रज्ञ योग श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 55औं श्लोकदेखि आरम्भ हुन्छ। आज 56औं श्लोकबाट हामीले स्वाध्यायको आरम्भ गर्दैछौँ। दुःखेष्वनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। दुःखेषु अनुद्विग्नमनाः, दुःखेषु दुःखहरूमा, अनुद्विग्नमनाः जसको मन उद्विग्न भएको छैन त्यस्तो। अनुद्विग्नमनाः भनेको दुःखमा मन खिन्न नपार्ने। सुखेषु सुखहरूमा, विगत स्पृह भनेको स्पृह अर्थात् आसक्ति नभएको, आसक्ति रहित भएको। अनि वीतराग भय क्रोध स्थितधी, वीतराग भय क्रोध, राग अनि भय र क्रोध यी तिनटै नभएको। राग भय र क्रोध यी तिनटै नभएको, वीतराग भय क्रोध स्थितधी भनेको त्यस्तो व्यक्ति स्थितप्रज्ञ मुनि भनेर बताइन्छ। स्थितधी मुनि इति उच्यते। त्यो स्थितधी मुनि हो अर्थात् स्थितप्रज्ञ मुनि हो भनेर बताइन्छ। सामान्य अर्थ के भयो? जसको मन दुःखमा छटपटिँदैन, उद्विग्न हुँदैन, खिन्न हुँदैन र जसले सुखमा स्पृहा अर्थात् आसक्ति गर्दैन, अनि जो राग भय र क्रोधबाट निवृत्त भएको छ, छुटेको छ। राग भय क्रोधबाट चाहिँ नि, राग भनेको खुसियाली, प्रीति, आसक्ति, भय भनेको डर, अनि क्रोधबाट वीत भनेको निवृत्त भएको छ अर्थात् रहित छ। त्यस्तो व्यक्तिलाई चाहिँ नि स्थितधी मुनि, स्थितप्रज्ञ मुनि भनेर बताइएको छ। अब यी साधनहरू मुमुक्षुले अवश्य पनि अवलम्बन गर्नुपर्दछ। जो ज्ञानी छन् उनीहरूका निमित्त यी स्वभाव बन्छन्। हामी यो प्रसङ्ग अगाडिदेखिबाटै चर्चा गरिरहेका छौँ। मुमुक्षुहरूका निमित्त यी साधनहरू साधनको रूपमा छन् भन्ने कुरा सिद्ध गर्नु छ। एकैछिन है, हाम्रो थोरै प्राविधिक काम बिग्रेको छ। स्थितधीर्मुनिरुच्यते। दुःखेषु अनुद्विग्न मना। दुःख भनेको के हो त? अनुकूल वेदनीयम सुखम, प्रतिकूल वेदनीयम दुःखम। जुन वस्तुको अनुभवलाई प्रतिकूल भावना, जुन वस्तुको अनुभव गर्दा प्रतिकूल भावना जाग्छ हृदयमा, अर्थात् यो चाहिँ मलाई नभइदिए हुन्थ्यो, यो मेरो प्रतिकूल हो भन्ने भावना मनमा जाग्छ, त्यसलाई दुःख भनिन्छ। अब यहाँ दुःखेषु भनेको दुःखमा भनेको छ। दुःखमा भनेको सिधै आफैमा दुःख नभएर दुःखका साधनलाई पनि दुःख शब्दको प्रयोग भएको छ। यहाँ दुःखेषु भनेको दुःख साधनेषु भन्नुपर्दछ, अथवा दुःख प्रापकेषु भन्नुपर्दछ। दुःखमा अर्थात् दुःख प्रापक के के? अब तीन किसिमका छन् दुःख। तीन किसिमका दुःख चाहिँ त्यो दुःख प्रापक कारणको हेतु, कारणको आधारमा तीन थरी भए। दुःख तीन थरी हुन्छन् भनेर अथवा ताप तीन थरी हुन्छन् भनेर प्रसिद्ध छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय। यहाँ ताप दुःखहरू तीन किसिमका हुन्छन् भनेर भनेको छ। तीन किसिमका भन्नुको मतलब चाहिँ ताप तीन किसिमका होइनन्, ताप प्रापक कारणहरू तीन किसिमका हुन्। दुःख त आखिरमा एउटै दुःख भइहाल्यो, त्यो अनुभव प्रतिकूल वेदनीयम दुःखम। तर दुःख जन्माउने दुःख प्रापक कारणहरू फरक भएको हुनाले हामीले त्यसका आधारमा तीन थरी दुःख भनेर भन्छौँ। के के दुःख भन्दा आध्यात्मिक, आधिदैविक र आधिभौतिक भनेर विभाजन गरिएको छ। आध्यात्मिक भनेको के हो भन्दा आफै भित्रबाट प्रकट हुने। आधिदैविक भनेको कुनै दैवी प्रकोपबाट देखा पर्ने। आधिभौतिक भनेको कुनै भूत प्राणीहरूबाट प्रकट हुने। जस्तै आधिभौतिक भन्नाले चोर लाग्नु, बाघ भालुले झम्टिनु, सर्पले डस्नु, कुनै छरछिमेकीहरूले सताउनु, दुःख दिनु, कोही प्राणीहरूबाट आफूलाई दुःख हुनु, यस्तालाई भनिन्छ आधिभौतिक दुःख। चौर व्याघ्रादिषु आधिभौतिकेषु, चोर बाघ लाग्नु आदि, सर्पले डस्नु अथवा कुनै प्राणीहरूले झम्टिनु इत्यादि के भए? आधिभौतिक भए। अमेरिका, इजरायल र इरानको लडाइँमा फलानो व्यक्तिले मलाई आक्रमण गरिरहेको छ, त्यो फलानो व्यक्ति खराब छ भन्ने सोचेर जो आक्रमण भइरहेको छ अथवा त्यसलाई कष्ट अनुभव गरिरहेको होला त्यहाँको मान्छेले, त्यसलाई पनि एक किसिमले आधिभौतिक दुःख नै भन्नु पर्यो, भौतिक कारणले भएको दुःखहरू। अब आधिदैविक भनेको के हो त भन्दाखेरि खोलो लाग्नु, पहिरो जानु, भूकम्प हुनु, ज्यादै वर्षा हुनु, अतिवृष्टि हुनु, अनावृष्टि हुनु, ज्यादै गर्मी हुनु, ज्यादै जाडो हुनु, जो कुनै व्यक्तिलाई दोष दिन सकिँदैन, दैवी प्रकोप भन्ने चलन छ। त्यस्ता दैवी प्रकोपहरूलाई यहाँ आधिदैविक उपद्रव अथवा आधिदैविक कारण भनिन्छ। त्यो आधिदैविक कारणबाट पनि दुःख प्राप्त भएको हुनाले दुःखलाई पनि तीन किसिमको भनेर भनिएको छ। वास्तवमा दुःख त एउटै हो, तर पनि दुःखको कारण तीन किसिमका भएको हुनाले ती तीन किसिमका कारणबाट प्राप्त हुने दुःखलाई पनि तीन किसिमका भनेर मानियो। अब आध्यात्मिक दुःख भनेको आफैभित्रको दुःख, ज्वरो आउनु, पेट दुख्नु, टाउको दुख्नु, यी शरीरसँग सम्बन्धित पीडालाई पनि आध्यात्मिक पीडा भनिन्छ। त्यहाँभन्दा बढी अझ कस्तो हुन्छ भने कोही शत्रु लागोस् कि नलागोस्, दुश्मन मनले नै भयङ्कर ठान्छ, कहिलेकाहीँ एलर्जी हुन्छ मनमा नै, यी त भयङ्कर हुन्, खराब हुन्, खतरा हुन् भन्ने लाग्छ। हो, त्यस्ता आध्यात्मिक दुःख भए यी तिनै किसिमका दुःखहरूलाई एउटै शब्दले बतायो दुःखेषु। यहाँ बहुवचन छ नि, दुःखे भने भए हुन्थ्यो। दुःखेषु भनेको के हो त भन्दा आध्यात्मिक, आधिदैविक, दैविक, आधिभौतिक तिनै किसिमका दुःखबाट जो उद्विग्न मन छैन, अनुद्विग्न मन छ। उद्विग्न भनेको खिन्न हुनु, विक्षेपले व्यथित हुनु मन। तर अनुद्विग्न मना भनेको के त? न उद्विग्नम अनुद्विग्नम, अनुद्विग्नम मनः यस्य स अनुद्विग्न मनाः। आफै मन उद्विग्न नभएको, स्वभावतः मनमा उद्वेग नभएको। किं करोमि को गच्छामि को वा शरणमाश्रये कं वा शरणमाश्रये भन्छ नि, म कहाँ जाउँ, के जाउँ, कसो जाउँ भनेर छटपट नहुने। त्यस्तो छटपट हुनुलाई के भन्छन्? विक्षेप भन्छन्। विक्षेपले विधुर भएको मन जो हुन्छ त्यसलाई उद्विग्न मना भनेर भनिन्छ। तर विक्षेपहरूबाट पनि जसको मन चाहिँ उद्विग्न छैन त्यसलाई के भन्नु पर्यो? अनुद्विग्न मना। अनुद्विग्न मना कसरी हुन्छ त भन्दा ऊ समाधिमा निष्ठ भएर रह्यो भने, अथवा यसरी पनि बुझौँ आत्मतत्व साक्षात्कार गरेर बसिरहेको छ भने ती परिआउने सामान्य सुख दुःखहरूबाट मन चाहिँ क्षुब्ध हुँदैन, हलचल हुँदैन, मनमा क्षोभ हुँदैन। त्यसलाई भनिन्छ दुःखेषु अनुद्विग्न मना, जसको मन दुःखमा व्याकुल हुँदैन। अब यस्तै सुखेषु विगत स्पृह, सुखमा पनि जसको स्पृहा छैन, आसक्ति छैन। अब सुख भनेको के हो? अनुकूल वेदनीयम सुखम, जसको वेदना अर्थात् अनुभव चाहिँ अनुकूल हुन्छ, आहा यो त पाए हुन्थ्यो कि क्या हो भन्छ, हो त्यसलाई भनिन्छ सुख। जस्तै प्रिया संयोगजन्य अनुकूल वेदना, आत्मीय मान्छेसँग भेट हुँदाखेरि आहा भन्ने लाग्छ मनमा भने त्यसलाई अनुकूल वेदना भनौँ, त्यसलाई सुख भनिन्छ। खान मन लागेको चिज खान पाइयो, कोही नभेटेको चिजलाई भेट्न पाइयो, मन परेका कुराहरू सुन्न पाइयो, त्यो के भयो? अनुकूल वेदना भयो। त्यस कारणले अनुकूल वेदना, सुखेषु भनेको यहाँ पनि अनुकूल वेदन, अनुकूल वेदन मात्रै होइन, अनुकूल वेदना प्रापक, अनुकूल वेदन दिलाउनेवाला साधनहरू, त्यसलाई नै यहाँ सुख भनिन्छ। मिष्टान्न रसादिषु प्राप्तेषु, स्वयं प्राप्तेषु, कसैलाई मिठाई खाने मन थियो, मिठाई पायो, आफै एकाएक किन्नु पनि परेन, आहा क्या गजब भयो, आज मिठाई खाइयो। आज होलीको दिन कतिले मिठाई बाँड्यो होलान्। स्वयं प्राप्त भयो भने आहा कस्तो मिठो ल्याइदिएछ आज यसले अघि भनेर भन्यो, त्यसमा स्पृहा हुन्छ। अब स्पृहा नहुनु भनेको के हो त भन्दा विगता विशिष्य निर्गता स्पृहा रसनादि लौल्यम यस्य स विगत स्पृह। लौल्य भनेको आसक्ति, लोलता, रसनाको लोलता, जिह्वाको चञ्चलता, जिब्रोमा पानी आउनु, रसाउनु, खाउँ खाउँ भन्ने लाग्नु, त्यसलाई के भन्छन् भन्दाखेरि स्पृहायुक्त भन्छन्। अब विगता विशिष्य निर्गता स्पृहा रसनादि इन्द्रिय लौल्यम यस्य स विगत स्पृह, स्पृहा रहित भएको। कसरी प्रिया रहित हुन्छ त भन्दाखेरि आफैभित्रको आनन्द रसमा मस्त भइसकेपछि, आत्मानन्द रसको अनुभव गरिसकेपछि, आत्मा राम आप्तकाम भइसकेपछि यी सामान्य लौकिक विषयहरूको भोगमा स्पृहा हुँदैन, आसक्ति रहित हुन्छ। सुखेषु विगत स्पृह। अब सुखको सम्बन्धमा अलिकति फरक चिन्तन छ अरू दर्शनको र वेदान्तको। अरू दर्शनहरूमा चाहिँ सुखलाई पनि दुःखको श्रेणीभित्र राखेका छन्। जस्तै नैयायिकहरूले मोक्षको लक्षण बताउने बेला के भने एकविंशति दुःख ध्वंसो मोक्ष, 21 किसिमका दुःखहरूको आत्यन्तिक निवृत्ति हुनु नै मोक्ष हो भन्छन्। उनीहरूलाई सुख प्राप्तिको कुनै थाहा छैन, सुख प्राप्ति पनि हुन्छ भन्ने कुरा उनीहरूलाई अनुभवै छैन। उनीहरू के भन्छन्, सुख भनेको त हामीले जसलाई ठान्छौँ त्यसले पुच्छरमा दुःख बोकेर आएको हुन्छ।
सुख र दुःख एक आपसमा अन्योन्य सापेक्ष हुन्छन्। जस्तै दिन भन्ने बित्तिकै रात खोज्छ नि त्यसले, रात भन्ने बित्तिकै त्यसले दिनको अपेक्षा राख्छ, सापेक्ष हो। त्यस्तै सुख भन्ने बित्तिकै त्यसले दुःख पनि खोज्छ। दुई भन्ने बित्तिकै एक चाहियो नि, एक नभई दुई हुँदैन। त्यसै गरी दुःख नभइकन सुख हुँदैन, सुख नभइकन दुःख हुँदैन। त्यसैले दुःख सुख भनेको पनि यो पुच्छरमा दुःख बोकेर आएको हो भन्ने उनीहरूको भनाइ हो। त्यसैले उनीहरूले एकविंशति दुःख ध्वंसो मोक्षभित्र सुखलाई पनि दुःखको श्रेणीमा राखेका छन्। त्यसकारणले धेरैजसो अरू दार्शनिकहरूको मोक्ष भनेको दुःख निवृत्ति हो, सुख प्राप्ति होइन। सुख प्राप्ति भन्ने बित्तिकै दुःख आउँछ कि क्या हो भन्ने उनीहरूको एउटा विश्वास छ। तर वेदान्त सिद्धान्त मात्रै एउटा यस्तो सिद्धान्त हो जसले सुख दुःखको द्वन्द्वात्मक सुख दुःखहरू चाहिँ उनीहरूले पनि हेय नै ठान्छन्। तर द्वन्द्वातीत निरतिशय आनन्द, जुन आनन्द चाहिँ त्यो दुःख र सुखको द्वन्द्वभन्दा फरक छ, परिपूर्णतम आनन्द, स्वस्वरूपको अनुभव गर्दा हुने आनन्द। आफ्नो स्वरूप कस्तो छ त? सच्चित आनन्द स्वरूप छ। सच्चित आनन्द रूपाय भनेर आत्माको स्वरूप बनाउँदा हुन त त्यहाँ कृष्णको ब्रह्मको स्वरूप बताएको छ, अर्कोतिर अयम आत्मा ब्रह्म भनेर त्यही नै जो लक्षण ब्रह्मको बताइयो त्यही लक्षण आत्माको पनि हुने भएको हुनाले आत्मा पनि निरतिशय आनन्द स्वरूप छ आफैमा भन्ने मानिएको छ। त्यो निरतिशय परम आनन्द भनेको एउटा छुट्टै चिज हो, लौकिक सुख दुःख भनेका फरक चिज हुन्। यहाँ सुखेषु विगत स्पृह भनेको के हो त भन्दा लौकिक सुख दुःख, लौकिक दुःखका पछि लागेर आउने सुख वा सुख दुःखलाई पुच्छरमा लगाएर आउने सुख हो, ती दुइटै जो हुन् तिनीहरू दुइटै हेय छन्। त्यसैले दुःखेषु अनुद्विग्न मना सुखेषु अपि विगत स्पृह, दुःखमा चित्त उद्विग्न पनि नभएको र सुखमा पनि स्पृहा नभएको। सुख भन्नाले परम आनन्द रूप सुख जो हो नि, परम सुख, परम सुखास्पद भगवान श्री कृष्ण भनिन्छ। परम सुखको स्पृहा नहुने भन्ने कुरो छैन। परम सुखमा त परम सुख त आफ्नै स्वरूप हो, त्यसैले स्पृहा गरिरहनु त परेन। तर अलिकति बाहिर बोध भने द्वैतको अनुभव हुन्जेल त्यहाँ स्पृहा नहुने कुरो आएन। सुखेषु विगत स्पृह, यो भनेको चाहिँ द्वन्द्वात्मक सुखमा
गुरु हजुरको म्युटमा बसिरहेको भइरहेछ, आवाज सुनिरहेको छैन।
आदिहरूमा आदर गर्दैन, तेषु आदर रहित इत्यर्थ। अब आयो कि विगत राग भय क्रोध। राग भनेको के हो? उपकारिणी प्रीति राग, आफूलाई जसले उपकार गर्छ अथवा अनुकूल वस्तु हो त्यसमा आसक्ति हुनुलाई नै राग भनिन्छ। अत्यन्त अपकारिणी क्रोध अप्रीति क्रोध, आफ्नो अपकारी हो भनेर जसलाई ठानेको छ त्यसप्रति अप्रीति हुनुलाई नै क्रोध भनेर भनिन्छ। राग र क्रोध यी दुईटा चाहिँ एक किसिमले दाजुभाइ हुन्। त्यसैले श्रीमद् भागवतमा क्रोधलाई रागानुज अथवा कामानुज भनेर बताएको छ। काम र क्रोध भनेर बताइन्छ त्यहाँ धेरै जसो। काम शब्द भन्नु राग भन्नु एउटै हो। काम एष क्रोध एष रजोगुण समुद्भव भनेर रजोगुणका छाउराहरू कामना र क्रोध भनेर बताइएको छ। महासनो महापापमा धेरै खाने खन्चुवा पापी यी शत्रु हुन्। यिनले हामीलाई चपलक्कै ढाकेका छन्, जसरी धुवाले आगोलाई ढाक्छ, ऐनालाई मैलोले छोपिदिएर ऐना नदेखिने बन्छ। हो त्यसै गरी यी राग र द्वेषले हाम्रो मनलाई हृदयलाई चपक्कै ढाकेका छन्। त्यसैले हामीले त्यहाँ देख्नुपर्ने, साक्षात्कार गर्नुपर्ने आफ्नो परम स्वरूपलाई चाहिँ अनुभव गर्न सक्दैनौँ भनेर भगवद् गीतामा पनि अन्यत्र प्रसङ्ग आएको छ।
राग भनेको के रहेछ त? उपकारिणी प्रीति रागः, अपकारिणी अप्रीति क्रोध। अत्यन्त अपकारी छ भनेर रिस गर्नु त्यसलाई क्रोध भनिन्छ। उपकारी हो भनेर त्यसमा आसक्ति हुनुलाई राग भनिन्छ। अब भय भनेको के हो त भन्दाखेरि डर, डर भीतिर्भी साध्वसम भयम। अब भय सामान्यतया धेरैजसो सबैको चाहिँ मरण हुन्छ, मृत्यु हुन्छ भनेर मृत्यु र मृत्युको कारणसँग चाहिँ नि ज्यादै भय हुन्छ। यी तिनटै राग, भय, क्रोध, यी तिनटै चाहिँ स्वात्मनिष्ठया वीतम न प्राप्तम येन स वीतराग भय क्रोध। रागश्च भयञ्च क्रोधश्च राग भय क्रोधाः भन्ने न। अब वीताः राग भय क्रोधाः यस्य स वीतराग भय क्रोधः भनेको राग भनेको अत्यन्त प्रीति अनि भय र अनि क्रोध, यी तिनटै चाहिँ नभएको। प्रीति अप्रीति भय हेतूनां प्रीत्यादीनां तत्कार्याणां च अविषयीभूतः इत्यर्थ, तिनीहरूको विषय नभएको त्यस्तालाई भनिन्छ के वीतराग भय क्रोध। अब मुनि भनेर बतायो। मुनि भनेको के हो त? दृष्टम श्रुतम च स्पृष्टम च सर्वं प्रत्यक दृष्ट्या ब्रह्मैव यः मनुते न तु तत्तदाकारेण इति स मुनिः। ब्रह्मनिष्ठः, ब्रह्ममा निष्ठा राख्ने मननशील मुनि जो हो, त्यो मुनिले के गर्दो रहेछ त भन्दा देखिए सुनिएका अथवा छोए खाएका जति पनि विषयहरू छन् तिनमा आसक्त नहुने, तिनमा बिल्कुल बेखबर रहने। मुनिको लक्षण त यही नै हो न त। दुखेष्वनुद्विग्नमना सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थितधीर मुनिवृत्तये। मननशील मुनयो मन्त्रद्रष्टा मुनिहरू पनि भनिन्छ भन्न चाहिँ। कतिपय मुनिहरूका नाम पनि शास्त्रमा प्रसिद्धै छन्, तर पनि यहाँ बताइएको छ कि देखेका, सुनेका, छोएका, अनुभव गरेका कुनै पनि वस्तुलाई ती वस्तुको रूपमा अनुभव नगरेर ब्रह्मकै रूपमा जसले अनुभव गर्दछ, ब्रह्मैव यः मनुते पश्यति जानाति न तु तत्तदाकारेण, देखिने सुनिने वस्तु, अनुभव गरिने सांसारिक पदार्थहरूलाई ती पदार्थको रूपमा नभएर मननको कारणले गर्दा ब्रह्मकै रूपमा जसले अनुभव गर्दछ त्यस्तो ब्रह्मनिष्ठ मुनिलाई चाहिँ मुनि भनेर बताइएको छ। एवं लक्षण यः स स्थितधि, त्यस्तो व्यक्तिलाई स्थितधि भनेर, स्थितप्रज्ञ अथवा सिद्ध भनेर पनि बताइएको छ। अब ज्ञान नभई मोक्ष हुँदैन। ज्ञान पनि लटरपटर भएर शब्द अथवा शब्द ज्ञान भएर भएन, सम्यक ज्ञान चाहियो। सम्यक ज्ञान कस्ताको हुन्छ त भन्दा ब्रह्मनिष्ठावालाको मात्रै सम्यक ज्ञान हुन्छ। ब्रह्मनिष्ठाको भएको व्यक्तिको लक्षण के हो त भन्दा दुःखादि, सुख दुःखादि बाह्य सांसारिक पदार्थहरूबाट जो कति नै पनि हलचल हुँदैन, बाह्य नालम्बिनः हो, त्यस्तो मुनि जो हो त्यो स्थितप्रज्ञ हुन्छ। दुःखे स्वनुद्विग्न मना सुखेषु विगतस्पृहः वीतराग भय क्रोध स्थितधिः मुनिरुच्यते। अब यहाँ स्थितधि किम प्रभासेत भनेर बताएको थियो, स्थितप्रज्ञ व्यक्ति कस्तो खाले कुराकानी गर्दछ भनेर। स्थितधि किम प्रभासेत यो प्रश्नको उत्तर पनि हो भन्नुपर्छ। यो 56 र 57 दुइटै। हामीले तीन किसिमका दुःखहरू भनेर बतायौँ। यी तीन किसिमका दुःख भनेका के के? आध्यात्मिक, आधिदैविक, आधिभौतिक। यी तीन किसिमका दुःखहरू हाम्रो पौरस्त्य चिन्तन अनुसार प्रारब्ध कर्मको अधीनमा छन्। जबसम्म हामी प्रारब्ध कर्मको कन्टेनर बाँकी नै छ, त्यसलाई त सञ्चित कर्म नै भन्दा पनि हुन्छ, तर ती सञ्चित कर्मबाट केही बोकेर हामी हिँडेका हुन्छौँ प्रारब्ध कर्म।
बरु ज्ञानरूपी अग्नि प्रज्वलित भएपछि सञ्चित कर्मको कन्टेनर डढ्ला, तर प्रारब्ध कर्म भनेको खोल्तीमा रहेको पैसा अथवा आफ्नो एटिएममा भएको पैसा भने जस्तै गरी प्रारब्ध कर्म छ उन्जेल यी दुःखहरू भइ नै रहन्छन्। त्यसैले ज्ञानी भइसकेपछि पनि यी तीन दुःखको सम्बन्ध हुन सक्छ भनेर भन्ने मानेर, किनभने यी त प्रारब्ध हुन् भन्ने मानेर समाधान गरिएको छ। किनभने कतिपय ज्ञानी अवस्थाका व्यक्तिहरूमा पनि अलिअलि दुःख सुखादिहरूको अनुभव भएको देखिन्छ। अज्ञानी मानिसहरू दुःख प्रवाहबाट त्यहाँ अत्तालिएका हुन्छन्, तर जो स्थितप्रज्ञ हो, जसको प्रज्ञा स्वस्वरूपमा स्थित छ, त्यस्ता व्यक्तिहरू सुख दुःखको अनुभव त गर्लान्, तर अनुभवमा चाहिँ उनीहरू अधीर हुँदैनन्, उनीहरू आत्तिँदैनन्, मात्तिँदैनन्। अब स्थितप्रज्ञ पनि हामीले समाधिनिष्ठ, अविचल समाधिनिष्ठ स्थितप्रज्ञ र व्युत्थित स्थितप्रज्ञको कुरो गरिरहेका थियौँ। अविचल समाधिनिष्ठ स्थितप्रज्ञको चाहिँ दुःख अनुभव गर्ने सम्भावना नै भएन। उसका नजरमा दुःखै छैन, सुखै छैन भनेपछि दुःखेषु अनुद्विग्न मना र सुखेषु विगत स्पृहको मतलब पनि छैन। जो के अरे नित्य निरन्तर स्थितप्रज्ञ मतलब समाधिनिष्ठ भएर निर्विकल्प समाधिनिष्ठ भएर रहेको छ, त्यसलाई चाहिँ सुख दुःखको अनुभव नै हुँदैन। अब ऊ चाहिँ सुख दुःखबाट चलायमान नहुने, सुख दुःखबाट निरन्तर शान्त रहने त्यो व्यक्ति त उसको अभिव्यक्ति पनि हुँदैन। म दुखी छु सुखी छु पनि उसले भन्दैन। ऊ शान्त सौम्य अवस्थामा रहिरहन्छ, उसको मन उद्विग्न हुँदैन। किन हुँदैन? उसको वृत्ति आत्माकार बनेको छ, स्वस्वरूपमा अवस्थित छ, स्वस्थ छ। प्रत्येक आत्मामा नित्य निरन्तर स्थिर भएर रहिरहेको छ। त्यसमा सुखप्रति आसक्ति पनि हुँदैन, किनभने सुखको हेतु भनेर जसलाई हामी महत्त्व दिन्छौँ त्यो वस्तु आफैमा नाशवान छ भन्ने कुरा उसले देख्छ। दुःखको हेतु भनेर जो प्रति घृणा गर्न खोजेको त्यसमा पनि आफैमा त्यो दुःख दिन्छ भनेर के भन्नु बिचरा, ऊ आफैमा एकछिनमा नष्ट हुनेवाला भन्ने उसले ठान्छ। त्यसैले उसमा हर्ष र विस्मात दुइटै हुँदैन। किन हुँदैन भन्दा ती वस्तुहरू अनित्य हुन्, तुच्छ हुन्, क्षणिक हुन्, एक किसिमले मृगतृष्णा तुल्य हुन् भन्ने कुरा उसले बुझ्छ। मृगतृष्णा तुल्य भनेको के हो त? गर्मीको समय ठाउँमा एकदमै बालुवा भइरहेको मरुभूमिमा कुनै एउटा मृग चाहिँ फसेछ, पानी पिउन भनेर गएको, बालुवा देख्दा पानी जस्तै ठानेर बालुवामा पानी पिउँछु भनेर गएको, जाँदा जाँदै पानी त थिएन नै, बालुवा टल्किरहेको थियो, त्यही बालुवा टल्किएको देखेको छ अनि उतै पानी छ कि दौडिया छ, फेरि उतै पानी छ कि भन्दै दौडिँदैछ। यसो गर्दा गर्दै दौडिँदा दौडिँदा तडपिएर त्यहीँ मर्छ, तर पानी पाउँदैन। हो, त्यस्तोलाई भन्छन् मृगतृष्णा। विषय भोगमा पनि सुख छ कि भनेर मानिस दौडिएको छ, दौडिएको छ, तर सुख छैन। अझै पर सुख छ कि भनेर दौडिएको छ, सुख छैन। अनि सुखको आशामा जिन्दगी गुजार्छ, जिन्दगी होइन जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गुजार्दै आयो। त्यसलाई चाहिँ मृगतृष्णाको उपमा दिएर भनिन्छ विषय सुख, विषय भोगजन्य सुख, जुन सुखको आशा त लागिरहन्छ तर सुख चाहिँ हुँदैन। एउटा श्लोक छ, रम्ये धने दारादौ, रमणीय पदार्थहरूमा, धन सम्पत्तिमा र पत्नीमा, हर्षस्यावसरोहिकः, के खुसी भइरहनु र हर्षस्यावसरोहिकः, किनभने वृद्धायाम मृगतृष्णायाम किमानन्दो जलार्थिनाम। वृद्धायाम मृगतृष्णायाम जलार्थिनाम किम आनन्दः। जसरी मृगतृष्णा बढ्यो भन्दैमा त्यहाँ पानी पिउन चाहने मान्छे किन जान्छ र मृगतृष्णा हो भन्ने थाहा पाइसकेपछि।
त्यसै गरी हेर्दा सुरम्य लाग्ने धन सम्पत्तिमा, पत्नी आदिमा खुसी हुनु जरुरी छैन, किनभने त्यो मृगतृष्णावत हो भन्ने कुरा सङ्केत गरियो। तर जसले मृगतृष्णाको अनुभव गर्दैन त्यो नै त्यहाँ दौडिरहने हो। वृद्धायाम मृगतृष्णायाम, यदि मृगतृष्णा हो भन्ने जानो भने जलार्थीलाई मृगतृष्णाले के आनन्द देला र? अर्थात् धन सम्पत्ति, परिवार, गाडी घोडा इत्यादि रमणीय पदार्थहरूमा हर्षित हुनु जरुरी छैन, किनभने जसलाई पानीको आवश्यकता छ ऊ मृगतृष्णाको पानीबाट सुखी हुँदैन। त्यसैले बोधवान व्यक्तिहरूलाई सुखको, विषय भोगजन्य सुखको इच्छा हुँदैन। अविचारित सिद्ध विषयहरू अविचारकै मतलब बेवास्ता गरेकै कारणले, थाहा नपाएकै कारणले, आँखा चिम्लेकै कारणले, रहस्य नबुझेकै कारणले सुख सामग्री हुन् जस्ता लागेका सुख सामग्रीहरू जब विचार गरिसक्छ, विचार गरिसकेपछि अब त्यसमा चाहिँ उसको आसक्ति हुँदैन। किन? विषयको भोग गर्दै जाँदा अझै बढी भोगेच्छा बढ्छ, जति भोगेच्छा बढ्दै गयो त्यति झन् बढी इच्छा जाग्छ, अनि सधैँ इच्छा पूर्ण हुँदैन, नपूर्ण भएपछि द्वेष हुन्छ, इच्छा पूर्ण भयो भने अझ बढी इच्छाको आसक्तिको आवश्यकता बढ्दै जान्छ, राग हुन्छ। तर जो आत्मानुरागी छ, स्वस्वरूपानुसंस्मरणमा मस्त छ, त्यस्तो व्यक्ति रागरहित छ, द्वेष झन् हुने कुरै आएन। त्यसैले उसलाई सांसारिक पदार्थहरूमा राग हुँदैन, ऊ नित्य निरन्तर निर्भीक भएर बसिरहेको हुन्छ। रम्ये धनेथ दारादौ हर्षस्यावसरो हि कः, वृद्धायां मृगतृष्णायां किमानन्दो जलार्थिनाम्। वीतराग भय क्रोधः, राग भय र क्रोध रहित भएको स्थितधीर्मुनिरुच्यते, त्यस्तो व्यक्ति चाहिँ स्थितधी भनेर बताएको छ। जसको चित्त चाहिँ स्थिर छैन त्यस्तो व्यक्ति प्रारब्धाधीन भएर भौतारिएर सांसारिक सुख दुःखादिको अनुभव गरिरहन्छन्, अत्तालिन्छन्। तर प्रज्ञा आत्मामा स्थिर भएको व्यक्ति चाहिँ सुख दुःखमा कति पनि विचलित हुँदैनन्, किनभने सुख र दुःखलाई मनको धर्म भन्ने ठानेर बसेका हुन्छन्, मेरो मसँग सम्बन्ध छैन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यो लक्षण चाहिँ व्युत्थान कालमा समाधिमा रहेको तर व्युत्थान कालमा आएको व्यक्तिको यो लक्षण हो। जो समाधिमा ठक्रक्कै बसेको छ, समाहित चित्तवाला छ, त्यस्ता व्यक्तिको मनमा त दुःख हुँदै हुँदैन, हुँदो रहेनछ। किनभने हाम्रो 71औं श्लोकमा पनि बताइयो, विहाय कामान यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। त्यो त समाहित चित्त भएको, समाधि अवस्थामा स्थिर भएर रहेको समाहित चित्तवाला तत्त्ववेत्ताको लक्षण हो। तर यो चाहिँ व्युत्थान अवस्थामा असमाहित चित्त भएको तत्त्ववेत्ताको लक्षण हो। तत्त्वज्ञानी हो, अहिले चित्त समाहित छैन तर पनि ज्ञानमा कमी छैन। चित्त समाहित नभए पनि, चित्त समाहित किन छैन भन्दा लौकिक व्यवहार पनि उसले गर्दैछ, व्यवहार पनि गर्दैछ, सुख दुःखादिको अनुभव पनि गर्दैछ, त्यसैले त उसले सुखेषु अनुद्विग्न मना भन्नु पर्यो। तर जो समाहित चित्तवाला समाधिमा निष्ठ व्यक्ति हो त्यसलाई त सुख दुःखको भेदै थाहा छैन। उसमा त राग, द्वेष, भय, क्रोध, सुख दुःख आदिको अनुभवै छैन। अनुभवै नहुने स्थितप्रज्ञ चाहिँ फरक हुन्। सुख दुःख आदिको छनक पाएर पनि त्यसमा नअल्मलिने र न रङमगिने, दुखी नहुने, सुखी नहुने चाहिँ यो असमाहित चित्तवाला तत्त्वज्ञानीहरू अथवा व्युत्थित लक्षणवाला व्युत्थित अवस्थाका समाधिनिष्ठ योगीहरू व्युत्थित अवस्थामा आएको बेला। माने स्वाभाविक रूपमा बोधवान समाहित चित्तवालाहरू चाहिँ कति पनि राग, भय, द्वेष, क्रोध इत्यादिहरूको अनुभवै हुँदैन उनलाई। यहाँ चाहिँ दुःखेषु सुखेषु भन्नाले दुःखमा अनुभव, सुखमा अनुभव त हुन सक्थ्यो तर हुन पाएन। किन पाएन भन्दाखेरि आत्मसुखको अनुभव गर्ने गरेको हुनाले। दुःखेष्वनुद्विग्न मना सुखेषु विगतस्पृहः वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। अब अर्को श्लोक पनि पढौँ आज। प्रवृत्ति निवृत्ति दुवै मार्गमा रहेका साधकहरूका लागि समान ढङ्गले अब यो अर्को श्लोकमा पूर्ण वैराग्यवान र जीवन मुक्त साधकहरू, चाहे त्यो प्रवृत्ति मार्गमा होस् चाहे त्यो निवृत्ति मार्गमा होस्, दुवैका लागि जो पूर्ण वैराग्यवान छ त्यस्ता जीवन मुक्त व्यक्तिहरूका लागि यो लक्षण बताइयो। यः सर्वत्रानभिस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यह भनेको जुन साधकले, सर्वत्र भनेको सबै विषयमा, सुख दुःखमा मात्रै होइन, त्यसबाहेकका सामान्य अविशेषेण सबै विषयहरूमा अनभिस्नेह, स्नेह भनेको चाहिँ नि प्यार हो क्या अरे, अभिस्नेह भनेको आसक्ति नै भन्नु पर्यो। न अभिस्नेह, अनभिस्नेह भनेको अनासक्त छ, आसक्ति रहित छ। तत्तत् शुभाशुभम प्राप्य अपि त्यो त्यो शुभ वा अशुभलाई पाएर पनि न अभिनन्दति भनेको मक्ख पर्ने गर्दैन, अभिनन्दन गर्दैन, आनन्द मान्दैन, वाह क्या बात उसले भन्दैन। न द्वेष्टि भनेको द्वेष पनि गर्दैन, तँलाई पख भनेर भन्दैन। तस्य त्यस्ता व्यक्तिको प्रज्ञा बुद्धि चाहिँ प्रतिष्ठिता भनेको स्थिर भएको मानिन्छ। यो पनि लक्षण भयो। कुनै पनि विषयमा, सर्वत्र भनेको जुनसुकै विषयमा, चाहे अनुकूल होस् प्रतिकूल होस्, फाइदा बेफाइदा जेसुकै होस्, हरेक विषयमा चाहिँ ऊ असङ्ग छ, अनासक्त छ। इन्द्रपद प्राप्त हुँदा पनि, ब्रह्मलोक प्राप्त हुँदा पनि ऊ असङ्ग छ। तत्तत् भनेको ती ती शुभाशुभम शुभ र अशुभलाई प्राप्य भनेको प्राप्त गरेर पनि, शुभ र अशुभ राम्रा नराम्रा वस्तुहरूलाई प्राप्त गरेर पनि, न अभिनन्दति भनेको खुसी भएर फुर्किएर हर्षित भएर पनि उफ्रिँदैन र न द्वेष्टि भनेको खराब कुरो मिल्यो भन्दैमा द्वेष पनि गर्दैन। मेरो कर्तव्य हो मैले भने, लिने तिम्रो काम, ठिक माने ठिक मान, बेठिक माने बेठिक मान भन्छ। उदासीन मध्यस्थ भएर चुप लागेर बसिरहन्छ। त्यस्तो व्यक्ति स्थितप्रज्ञ भनेर बताइएको छ। अर्थात् अनुकूल विषय मिल्दा खुसीले दङ्ग पर्ने, प्रतिकूल विषय भयो भने आत्तिने अत्तालिने, त्यस्ता स्वभाव चञ्चल चित्त भएका मानिसहरू अज्ञानी हुन्। तर जो ज्ञानी पहिलेदेखि नै सांसारिक द्वन्द्व प्रधान पदार्थहरूमा आसक्त हुँदैन, वेदान्त साधना भए पनि, योग साधना भए पनि, यो साधनाद्वारा जसले आफूलाई सम देख्ने अभ्यास गरिरहेको छ, विरोधी द्वन्द्वात्मक पदार्थहरूमा पनि समभावले समदृष्टिले अनुभव गर्ने जसको अभ्यास बनिसकेको छ, त्यस्ता व्यक्तिहरू विशेष सुख प्राप्त हुँदा पनि आनन्दले मस्त पनि हुँदैनन् र प्रतिकूलमा पनि द्वेषले छटपटिँदैनन्। अर्थात् सुख र दुःख दुवैलाई समबुद्धिले जसले हेर्दछन् तिनीहरूलाई स्थितप्रज्ञ भन्ने होला। अब यह कस्ताले भन्ने होला त्यो भन्दाखेरि समाधिमा निष्ठ भएका व्यक्तिले। सर्वत्र भनेको हरेक कुरामा आसक्ति रहित हुन्छ भनेर भनियो। यहाँ हरेक कुरामा आसक्ति हुनु, सबैमा आसक्ति रहित हुनु भन्नुमा एउटा विशेष अभिप्राय पनि छ। संसारमा शास्त्रले निषिद्ध गरेका त्याज्य भनेका विषयमा त त्याग गर्नु नै, स्नेह नगर्नु नै, तर कहिले कहिले कृपा दया मायाको कारणले गर्दा फेरि आसक्ति पनि हुन्छ। आफ्ना छोराछोरी छोडिसक्यो, तपस्या गर्न भनेर काली गण्डकीको किनारमा गएर बसेको छ। राज्य थियो, पुरै राज्य छोडिसक्यो प्रियव्रत राजाले, के अरे भरत राजाले, प्रियव्रतको कुलमा उत्पन्न भएका ऋषभदेवका पुत्र राजा भरतले आफ्नो राज्य उत्तराधिकारीलाई दिइसके, आफूले गर्नुपर्ने कर्तव्य दायित्व पुरा भइसक्यो। अब कालीगण्डकीको किनारमा बसेर भगवान श्री सूर्यको आराधना गरेर परोरजः सवितुर्जातवेदो भन्दै अनुष्ठान गरेर तीर्थयात्रा गर्दै घर फर्किन्छन्। यः सर्वत्र न विस्नेह तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। अब जब सूर्य उपासना गरेर बसिरहेका हुन्छन् कृष्णा गण्डकीको तटमा राजा भरत, घर परिवारहरू सबै त्यागेर बसेका हुन्छन्। त्यो मृगको बच्चोमा उनलाई फेरि स्नेह बढ्छ। सांसारिक पदार्थहरू त त्यागेका हुन्, तर शास्त्रको वचनमा आसक्ति छ। शास्त्रले भन्छ प्रेम गर्नु, दया गर्नु, माया गर्नु भन्छ। प्रेम दया माया गर्ने क्रममा चाहिँ त्यो मृगको बच्चामा उनको आसक्ति हुन्छ। मृगको बच्चामा आसक्ति भएपछि मर्ने बेला पनि मृगको बच्चा नै याद आउँछ र अर्को जन्ममा पनि मृग नै भएर जन्मिन्छन्। त्यसैले आसक्ति भनेको चाहे राम्रा कुराको होस् चाहे नराम्रा कुराको होस्, हरेक आसक्ति नै बन्धनका कारण हुन्छन्। बन्धन भनेको सुनको श्रृङ्खला भए पनि, फलामको श्रृङ्खला साङ्लो भए पनि बन्धनै हो भनेर भनिएको छ। त्यसैले यहाँ सर्वत्र शब्दले राम्रा नराम्रा सबैमा आसक्ति रहित हुने भनेर सङ्केत गरियो। त्यति मात्रै नभएर भिक्षुक भिक्षावृत्ति लिएर वनमा बसिरहेको बेला कम्तीमा उसले एउटा लङ्गौटी सुकाउनु पर्ला, भिक्षापात्र साथमा होला, आफ्नो मृगचर्म वा आसन होला, त्यसमा पनि आसक्ति भएको यदा कदा देखिन्छ। घर छोडेर आएँ भने त्यहाँ आसक्ति। कन्था कौपिनादि परिग्रहे देह जीवने अपि अनभिस्नेह, त्यस्ता वस्तुहरूमा पनि स्नेह आसक्ति नहोस्। कतिपय मानिसहरू यसो गफ गर्ने बेला आरोप पनि लगाउँछन्, घर छोडेर देवघाट गएँ भनेर भन्छन्, आसक्ति त बाँकी नै छ। एउटा फुलको थुङ्गामा झगडा गर्छन्, भण्डारा खान पाउने नपाउनेमा झगडा गर्छन्, अनि कति दक्षिणा मिल्यो आज भण्डारामा भनेर कल्पवासीहरू पनि एक आपसमा कुरा गर्छन्, त्यहाँ पनि आसक्ति नै छ कि क्या हो भनेर भन्छन्। तात्पर्य के हो त भन्दा आसक्तिको बीज हृदयमा छ भने बाहिर देखावटी रूपमा सांसारिक पदार्थहरू सबै छोडेर हिँडे भने पनि सामान्य सामान्य कुरामा पनि आसक्ति हुन सक्छ। त्यसैले सर्वत्र शब्दको अर्थ जस्तो सुकै पदार्थहरूमा पनि आसक्ति नहो। अब यो त सामान्यतया लक्षण सांसारिक व्यक्तिको त होइन, यो त योगीकै हो, साधककै हो, समाधिनिष्ठकै हो। समाधिनिष्ठ व्यक्ति, साधक व्यक्तिहरू कहिले कहिले म कति ठुलो साधक बुझिस् त भनेर फेरि आफ्नो साधनाको घमण्ड पनि बोकिरहेका हुन्छन्। त्यहीँ आसक्ति हुन्छ, त्यहीँ स्नेह हुन्छ। त्यस्तो पनि नहोस्। प्रतिष्ठाको लालसा नहोस्, द्रव्यको लालसा नहोस्, अरू लालसा त नहोस् नहोस्, म कति अनासक्त छु बुझिस् त भनेर भन्ने खाले आसक्ति पनि नहोस्। यः सर्वत्र नभिस्नेह। अब अभिस्नेह नगरिसकेपछि त कसरी सांसारिक पदार्थ मिल्ला र भन्ने पनि चिन्ता हुन्छ, तर मतलब चासो हुन्छ। किन आसक्त हुने व्यक्तिले के भन्ठान्छ भने यति आसक्त नगरे त मेरो कामै चल्दैन नि भन्छ। तर आसक्ति रहित हुँदा पनि काम चल्छ, किनभने प्रारब्धको अधीनमा जीवन यात्रा रहन्छ। त्यसकारणले जीवन यात्रा गुजार्नका लागि प्रारब्धले नै काम गर्दछ। एन शुक्लीकृता हंसा शुकाश्च हरितीकृता मयूराश्चित्रिता येन सते वृत्तिं विधास्यति। जसले सुगालाई हरियो बनायो, जसले मयूरलाई चित्र विचित्र बनायो, येन शुक्लीकृता हंसा, जसले हाँसलाई सेतो हुने बनायो, सते वृत्तिं विधास्यति, त्यही परमात्माले तिम्रो वृत्ति विधान गर्दछ, तिमी आसक्त भए पनि नभए पनि। त्यसैले प्रारब्धले त हामीलाई पालन पोषण गर्छ नै, ठिकै छ। प्रारब्धवश आउने क्रममा कहिले राम्रो आउला कहिले नराम्रो आउला, तर जो यति, जो साधक, जो साधनामा लागेको सर्वत्र अनभिस्नेह भएको साधक छ हो, त्यसले तत्तत् शुभाशुभम प्राप्य, ती ती शुभ वा अशुभ पदार्थहरूलाई पनि प्राप्त गरेर पनि आसक्ति रहित हुन्छ। अनभिस्नेह, अभिस्नेह भनेको आसक्ति होला, अनभिस्नेह भनेको निरासक्त, आसक्ति रहित भएर रहन्छ। अनि न अभिनन्दति, प्रारब्धवशात प्राप्त भएका शुभ वा अशुभ पदार्थहरूमा न अभिनन्दति, अनुकूल जस्तो लाग्ने वस्तुलाई अभिनन्दन गर्दैन, अशुभ अर्थात् प्रतिकूल लाग्ने वस्तुहरूलाई न द्वेष्टि, द्वेष गर्दैन। हर्ष विषाद रहित भएको मुनि छ भने, सर्वत्र समबुद्धि भएको मुनि छ भने त्यो चाहिँ प्रज्ञा प्रतिष्ठिता, त्यसको प्रज्ञा प्रतिष्ठित हुन्छ, अर्थात् त्यो समाधिमा नै स्थिर भएको मानिन्छ। तस्यैव प्रज्ञा प्रतिष्ठिता स्यात् तस्यैव ज्ञाननिष्ठा सिद्ध्यति न इतरस्य, त्यसैको ज्ञाननिष्ठा सिद्ध हुन्छ, अरूको सिद्ध हुन सक्दैन। यः सर्वत्रानभिस्नेह तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यो प्रवृत्ति मार्गमा लागेका योगीहरूको पनि त्यही हो र निवृत्ति मार्गमा रहने साधकहरूको पनि कुरो त्यही हो। प्रवृत्ति मार्गमा लाग्ने कर्मयोगीको पनि कुरा त्यही हो। पूर्ण वैराग्यवान भएका व्यक्ति अथवा जीवनमुक्त भएका व्यक्ति सबैको लक्षण, सबैमा यो लक्षण घट्न सक्छ। यः सर्वत्र नभिस्नेह। जति गहिरो आसक्ति छ, राग छ, त्यति नै त्यो रागलाई निवृत्त गर्न मेहनत गर्नुपर्ने जरुरी हुन सक्छ। अचेल यो सूर्यमुखी तेल पाइन्छ, बत्ती बाल्न भनेर सूर्यमुखी तेल राखेको छ, अलि दिन पछाडि अखण्ड बत्ती बाल्ने भनेको छ, अलि दिन पछाडि त्यसको चिपचिपाहट टाँसिएर बत्तीको पालामा बसिरहन्छ। दिनदिनै भाँडो सफा गर्यो भने अलि छिटो सफा पनि हुन्छ, तर जति समय ढिलो भयो, जति चाहिँ नि सफा गरिएन, त्यति त्यसमा चाहिँ नि त्यो चिप्लोपन चिल्लोपन टाँसिएर अथवा त्यो च्यापच्याप्ती लाग्नेपन टाँसिएर त्यहाँ बसिरहेकै हुन्छ। अनि धेरै प्रयत्न गर्दा पनि त्यो जाँदैन। मदिराको गन्ध भएको माटाको घैँटो चाहिँ गङ्गाजीको जलले पखालेर पनि जाँदैन, दुर्गन्ध त्यसमा केही न केही हुन सक्छ। हामी पहाडतिर छँदाखेरि मोही पारेर भाँडोमा राख्थ्यौँ, कहिलेकाहीँ मोही खराब भयो भने अथवा धेरै समय निकालिएन भने त्यो भाँडो नै दुर्गन्धित हुन्थ्यो। अब बाहिर बाहिर सुगन्धित गर्छु, बाहिर बाहिर अरू चिज राख्छु र सफा गर्छु भने पनि त्यहाँभित्र त्यो दुर्गन्धको त्यो चाहिँ अलिकति गन्धशेष लागि नै रहेको हुन्छ। हो, त्यसै गरी हाम्रो धेरै जन्मदेखिको विषयमा आसक्ति छ। त्यो विषयमा आसक्ति अब अलिअलि पछाडि पछाडि भएका आसक्तिहरूलाई त इतर वस्तुको आसक्तिले हटाउन सकिन्छ, तर कतिपय आसक्तिहरू हटाउन नसक्ने स्थितिका पनि हुन सक्छन्। जस्तै हाम्रो पितामाताहरूप्रतिको कर्तव्य, गुरुहरूप्रतिको कर्तव्य, स्त्री पुरुष हुँ भन्ने भाव, वर्णाश्रमका संस्कारहरू, मेरो कर्तव्य यो अकर्तव्य यो भन्ने किसिमको संस्कारहरू, कतिपय रागहरू रागको संस्कारको रूपमा रहेकै हुन्छन्। जसको चित्त यी किसिमका संस्कारको सम्बन्धबाट पनि पूर्णतया अलग छ, भोजन, भाजन, वस्त्र, स्नान इत्यादि वस्तुहरूमा पनि जसको चाहिँ न आसक्ति पनि छैन, प्राप्ति हुँदा खुसियाली पनि छैन र समाप्त हुँदा खेद पनि छैन। ती संस्कारहरू जति रहन्छन् तिनलाई हटाउन त्यति सजिलो छैन, ती पनि जसको हटेको छ। संस्कार र वासना, हामीले हिजो पनि प्रसङ्गहरू बताएका थियौँ। कामना र वासना। कामना भनेको तत्तत् विषयको प्राप्ति सम्बन्धी आसक्ति भयो तत्कालका लागि, तर त्यो आसक्ति चाहिँ थाहा नपाउने गरी बीजको रूपमा हृदयभित्र रहेको छ अनि संस्कार बनेर कुनै दिन प्रकट हुन्छ। आज मनमा मलाई थाहा छैन कि मेरो मनमा के चाहना छ भन्ने, तर पूर्वजन्ममा भएको चाहना संस्कारको रूपमा मनभित्र बसेको छ भने कुन दिन कतिखेर फुत्त कहाँ प्रकट हुन्छ थाहा हुँदैन। त्यो संस्कार भनेको एक किसिमले भनौँ अवचेतन मनभित्र रहेको जन्मान्तरीय संस्कार पनि हुनसक्छ, अरू कुनै जन्मको हुनसक्छ, त्यसलाई अरूले हटाउँछु भन्दा पनि नहटेर बीज रहेको हुनसक्छ, त्यो बीजबाट फुत्त त्यो संस्कार प्रकट हुन्छ। अनि कतिपय वस्तुहरूमा चाहिँ त्यो आसक्ति रहिरहन्छ, तर जसको यस किसिमको आसक्ति पनि देखिँदैन। नवर्णा नवर्णाश्रमाचार धर्मा, विभिन्न यावत कुराहरू वर्णाश्रम धर्मका आसक्तिहरू, शास्त्रोक्त कर्म गर्नुपर्दछ भन्ने आसक्तिहरू, यी कतिपय आसक्तिहरू यति प्रबल भएर रहेका हुन्छन् कि तिनलाई हटाउन गाह्रो पनि छ र सहज रूपमा हटाउनु पनि हुँदैन। तर जब आत्मबोधबाट, आत्मनिष्ठाबाट ती आसक्तिहरू स्वतः निवृत्त भए भने, आसक्तिहरू हटाउने होइन कि स्वतः निवृत्त हुने हो। नासौ त्यजति कर्माणि कर्मभिस् त्याज्यते ह्यसौ भने जस्तै, उसले कर्मलाई त्याग्ने होइन कि कर्मले उसलाई त्याग्नु पर्दछ भने जस्तै, मैले आसक्ति त्याग्छु भनेर त्यागिने होइन कि मैले कसलाई त्याग्छु भनेर फेरि तद्विषयका त्यागको अभिमान रहन्छ, त्यो स्वतः त्यक्त होस्। तत्तत प्राप्य शुभाशुभम अनभिस्नेह न अभिनन्दति न द्वेष्टि, उसको अभिनन्दन पनि छैन, खुसियाली हर्ष पनि छैन र द्वेष पनि छैन। त्यो नै स्थितप्रज्ञ हो भनेर बताइएको छ। अब यो कसरी हुन्छ त भन्दा आत्मबोधबाट मात्रै हुन्छ अथवा आत्मानुभवबाट मात्रै हुन्छ भन्ने कुरा हामीले बतायौँ। अब बोधवान व्यक्तिको निमित्त यस किसिमका राग द्वेषहरू निर्मूल कसरी हुन्छन्? बोधवान व्यक्तिहरूको राग द्वेष निवृत्ति के का आधारमा हुन्छ त भन्दाखेरि बोधवान व्यक्तिको जुन प्रज्ञा पैदा हुन्छ, विवेकवती प्रज्ञा पैदा हुन्छ, विवेकवती प्रज्ञा पैदा भएपछि उसले सांसारिक पदार्थहरू, आफ्ना स्त्रीपुत्र, परिवार, धन सम्पत्ति इत्यादि ब्रह्मलोक पर्यन्तका यस लोकका र परलोकसम्मका सम्पूर्ण पदार्थहरूलाई उसले स्वप्न समान सम्झिन्छ। किनभने उसको अब आसक्ति केवल आत्मसुखमा मात्रै छ, अन्यत्र कहीँ पनि छैन। आत्मसुखमा पनि आसक्त हुनु परेन, किनभने त्यो त आफूभन्दा भिन्न हुँदै होइन। बाहिरी शुभ कुनै पनि पदार्थहरूमा उसको शुभाशुभ दृष्टि नै छैन। हरेक ठाउँमा ऊ केवल ब्रह्मानुभव मात्रै गरिरहेको हुन्छ, ब्रह्मतत्त्वको अनुभव मात्रै गरिरहेको हुन्छ। त्यस्ता व्यक्तिको राग द्वेष हुने सम्भावना हुँदैन। अब हामीले कहीँ गुणातीत भनेर शब्द प्रयोग गरेका छौँ, यहाँ स्थितप्रज्ञ भनेर बताएका छौँ। अब एक अर्थमा भगवानका अनन्य भक्त जो हुन्छन् नि, जसलाई भगवान श्रीकृष्णको चाहिँ चरणारविन्द बाहेक अरू केही सत्य होइन भन्ने जसको मनमा लाग्दछ, भगवान श्रीकृष्णको चरणारविन्द बाहेक अरू केही पनि ठान्दैन, अब त्यस्ता व्यक्तिका लागि पनि सांसारिक पदार्थहरूको प्रतीति हुँदैन। यः सर्वत्रानभिस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता।
शुभाशुभ दुइटैमा सम हुने व्यक्ति प्रारब्धाधीन विषय भोग गर्दै गर्दा पनि ऊ मस्त भइ नै रहन्छ। एउटा प्रसिद्ध, हजुरहरूले पनि सायद सुन्नुभएको एउटा कथा प्रसिद्ध छ। एकजना राजा यस्तै के अरे एकजना राजा शिकार खेल्न कहीँ प्रिय मन्त्रीलाई लिएर हिँडिरहेका थिए। त्यो मन्त्रीले चाहिँ हरेक राम्रा नराम्रा पदार्थहरूलाई ठिक भयो राम्रो भयो मात्रै भनिरहने, राम्रो भए पनि राम्रो भयो, नराम्रो भए पनि नराम्रो भयो, अच्छा ठिक भयो ठिक भयो भनिरहन्थ्यो मन्त्रीले। एक दिनको कुरा हो, राजाले एउटा फल सुधार्दै थिए। हामी देवघाटमा बस्नेहरू काट्ने भन्ने शब्द प्रयोग गर्दैनौँ, फल काट्ने तरकारी काट्ने भन्नु हुँदैन भन्ने चलन छ यहाँ। फल सुधार्दै थिए अथवा फल तयार गर्दै थिए, हातमा चक्कु थियो, त्यो चक्कुले हात चाहिँ च्वाट्टै काटेछ, औँलै काटियो, छ्याप्पै काटियो। राजा छटपटाए, लौ न मेरो त औँलो काट्यो भनेर भन्न थाले। मन्त्रीले भने ठिक भयो भने। राजालाई नराम्रो लाग्यो, मेरो औँला काटिसक्यो ठिक भयो भन्छ यो मन्त्री, मेरो अहित पो चिताउँदो रहेछ कि क्या हो भन्ने लाग्यो। अनि त्यसपछि चाहिँ नि त्यो मन्त्रीलाई राजाले देश निकाला गरिदियो। अनि मन्त्रीले भन्यो ठिक भयो भन्छ, फेरि अच्छा भन्छ। मैले देश निकाला गर्दा पनि अच्छा नै भन्छ, यसको दिमाग खुस्किएछ कि क्या हो भन्छ राजाले। एक दिन राजा फेरि वनमा कतै शिकार खेल्न जाँदै थिए। एक्लै वनमा जाँदा जाँदै अब आफ्ना सेनाहरू कता गए, घोडाले आफूलाई कता पुर्यायो, एक्ला एक्लै भए। जाँदा जाँदै त अनकन्टार जङ्गलमा पुगेछन्, जहाँ कुनै डाकुहरूले भेटाए। ती डाकुहरूले चाहिँ नि कुनै आफ्ना इष्टदेवीलाई बलि दिने व्यक्तिको खोजी गर्दै रहेछन्। लौ यही राजा भेटियो, यसैलाई बलि दिनुपर्दछ, पक्डो ल्याओ भनेर लिएर आए। बाँधेर लगेर भगवान देवी उसका उनीहरूका तामसी देवीका सामनेमा लगेर बलि दिन ठिक्क पारे। राजालाई खपिन सक्नु भएको छ, के गर्नु, म त राजा थिएँ, अब यहाँ केही उपाय लाग्दैन, किन कोही सहयोगी छैनन्, अब यहाँ के को राजा, ती डाकुहरू आएर आक्रमण गर्दैछन्, केही उपाय लागेन, अब म त मर्ने नै भएँ हे भगवान भनेर चिन्ता मानेर बसिराखेका थिए राजा। अनि उनीहरूले बलि दिने बेलामा एक एक अङ्गहरू छामछुम गरे, किन ठिक छ कि छैन, जस्तै सिङ भाँचिएको पशु बलि दिन हुँदैन भन्छन्, त्यस्तै कुनै अङ्गभङ्ग भएको व्यक्तिको पनि बलि दिन हुँदैन। यसो हेरेको त औँला त काटिएको छ, लो भएन यो त खोटी रहेछ, यसलाई छोडिदिउँ भो भनेर भने। अनि छुट्यो। छुटेर फर्केर आएपछि उसको मनमा लाग्यो ठिकै हो रहेछ। अब मन्त्रीलाई फेरि बोलायो। अनि मन्त्रीले चाहिँ आएर भने ठिक भयो महाराज भनेर भने। कसरी ठिक भयो भनेर भन्दा हजुरको औँलो काटियो ठिक भयो, किन त्यो दिन औँलो नकाटिया भए हजुर बलिदान बलिमा चढ्नुहुन्थ्यो। हजुरले मलाई निष्कासन गर्नुभयो त्यो पनि ठिक भयो, किनभने यदि मलाई हजुरले निष्कासन नगर्नु भएको भए ती शिकार खेल्न जाँदा हजुरसँग म पनि हुन्थेँ, ती डाँकाहरूले हजुरलाई त छोड्थे होला नि, तर मलाई त समाउँथे र मलाई पनि काट्थे। हजुरले मलाई देश निकाला गर्नुभयो त्यतिखेर, अनि म बाहिर भएँ, बाहिर भएपछि हजुरसँग हिँडिनँ, नहिँडेपछि म पनि बाँचेँ। त्यस कारणले यी जुनसुकै घटना घटिरहेका हुन्छन्, हरेक घटनाले ठिक सङ्केत गरिरहेका हुन्छन्। नाभिनन्दति न द्वेष्टि, कुनै पदार्थ कुनै घटनालाई कहिले बेठिक भयो भनेर भन्न पर्दैन। अनुग्रहम मन्यमानः भन्छन्। नारद मुनि पूर्व जन्ममा बालक फुच्चे थिए, बाउको त थाहा नै छैन, आमा पनि सानैमा 5 वर्षको नहुँदैखेरि आमा चाहिँ गाई दुहुन जाँदा सर्पले डसेर मरिन्। अब टुहुरो भयो बच्चा, आमा मरेपछि त म टुहुरो भएँ भनेर रुनु कराउनु दुखी हुनु पर्थ्यो। तर नारद बच्चो, अघिल्लो जन्मको बच्चो नारदले अनुग्रहम मन्यमानः, आमाको मृत्यु हुनुलाई पनि आफूमाथि भगवानले गरेको अनुग्रह कृपा हो भन्ने नै उनले ठाने। भगवानले हामीलाई जहिलेसुकै भद्र भलो कल्याण गरिरहनु भएको हुन्छ भन्ने कुराको अनुभव गर्नु। यदि त्यो दृढनिष्ठाका साथमा अनुभव हुन थाल्यो भने नाभिनन्दति न द्वेष्टि, जस्तोसुकै घटना परिआए पनि अभिनन्दन वा द्वेष गर्नु परेन। होला केही भगवानको इच्छा भनेर चुप लाग्यो, उपभोग गरिरह्यो।
तर जसले चाहिँ नि त्यसमा निकै ठुलो ठानेर आफै चाहिँ नि फुर्ती लगाउन थाल्छ, त्यो चाहिँ मन विचलित गर्दछ, त्यस्तो व्यक्तिको प्रज्ञा प्रतिष्ठित भएको मानिँदैन। यः सर्वत्रानभिस्नेहः तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यस प्रकार अभिनन्दन र प्रसन्नता र द्वेष दुवैबाट मुक्त भएको व्यक्ति स्थितप्रज्ञ हो भनेर मानिएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
जय श्री कृष्ण। आज गुरुदेवबाट 56 नम्बरको श्लोक र 57 नम्बर श्लोक दुईटा श्लोकको विषयमा विवेचन गर्नुभयो। दुःखहरू पाउँदाखेरि मनमा खिन्न नराख्ने, सुखमा पनि आसक्ति नराख्ने, राग भय प्रीत सहित व्यक्तिहरूको लाई स्थितप्रज्ञ मुनि कहलाइन्छ भन्ने कुराको जुन 56 नम्बर श्लोकको अर्थसँग गुरुजीले विवेचन गर्नुभयो भने यो 58 नम्बर 57 नम्बर श्लोकमा चाहिँ जो सबै विषयमा आसक्ति रहित छ त्यो शुभाशुभ पाएर पनि अद्वैत गर्छ, उसको बुद्धि स्थिर भएको मानिन्छ। यही विषयमा चर्चा हामीले सुन्न पायौँ। गुरुदेवलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।